अहिले कुनै पनि हालतमा राजा आउने अवस्था नेपालमा छैन। यो चाहिँ आफूले काम गर्न नसकेर अरूलाई दोष लाउनका लागि सत्ता पक्षका नेताहरूले गरेको एउटा हल्ला मात्रै हो। यो सम्भावनै छैन। नेपाली जनताले आर्यघाटमा लगेर दाह संस्कार गरिसकेको चिजलाई भूतको रूपमा तर्साउन कोही आयो भने मात्रै सग्लो रूपमा अब आउन सक्ने अवस्था छैन, त्यो सम्भव पनि छैन। यो सरकारले आफूले गर्न नसकेका कामका लागि देखाउनका लागि प्रचार गरिएको एउटा हतियार मात्र हो। मेरो सरकार भनेर संसदमा राष्ट्रपतिबाट बोल्न लागिसकेपछि उहाँको सरकार अहिले सिङ्गापुरमा छ। सिङ्गापुरमा बसेर नेपालमा क्याबिनेटको मिटिङ चलाउने रहर उहाँहरूलाई जाएको छ। कहिले कालापानीमा गएर, कहिले चाहिँ तपाईँको यही सरकारको पाला, कहिले सिङ्गापुरमा गएर। पानी जहाजको त अफिसै खोल्नुभयो कता यता पाटनतिर गएर, अघिल्लो दिन खोल्नुभयो, भोलिपल्ट कर्मचारी पनि छैनन्, अफिस पनि बन्द हुने अवस्था चलो। पानी जहाज आउने अवस्था छ। कहिले काठमाडौँमा ठुलो पानी पऱ्यो भने डुबान भएको बेला यहाँ पानी जहाज लिएर हिँड्नुपर्ने अवस्था छ। त्योभन्दा बाहेक तत्काल त्यो अवस्था पनि हामीले देखाएका छैनौँ। यो 1.5 वर्षको अवधिमा सरकार बनेपछि एउटा नेपाली जनतालाई राहत हुने र नेपाली जनताले हुने खालको एउटा कार्यक्रम के आयो नेपाली जनताका लागि? तर आज खुसी लागेको छ त्यो संविधान कार्यान्वयन गराउने बाटोमा चाहे बादल हुन् चाहे घाम हुन्, दुइटै आएका छन्। घाम र बादल मिलेर अहिले देश बनेको छ। तर यो घाम र बादलले नेपाली जनतालाई जति शीतल दिनुपर्ने हो, कहिले घाम बढी चर्को भएर चर्केको चर्के हुन्छ, कहिले बढी बादल भएर पानी परेको परे असिना आएको आयो बाढी गएको गयो हुन थाल्यो देशमा। यो अहिले समस्या भएको छ। प्रधानमन्त्री केपी ओली 5 वर्ष होइन, फेरि अर्को 5 वर्ष भगवान्ले आयो उहाँलाई धेरै दिउन्, रहे पनि उहाँका यी सपना र बोलेका कुराहरू पुरा हुँदैन। तपाईँहरूले देख्नुभयो एउटा सानो मेलम्ची 96% काम भएको काठमाडौँमा पानी ल्याउनु पर्ने मेलम्ची 96% काम भएको मेलम्ची आयोजनाका ठेकदारहरूलाई भगाइएको छ। जहाँसम्म प्रधानमन्त्री फेर्नुपर्छ भनेर काङ्ग्रेसले भनौँ भनेर अहिले कुरा चलो। प्रधानमन्त्री फेर्ने नफेर्ने हाम्रो हातमा छैन। हामी 2/3 छौँ अहिले, हामी 25% मात्रै संसदमा छौँ। हामीले हटाउन सक्ने तागत पनि छैन। देशको प्रधानमन्त्री मेरो अर्को पार्टीको भए पनि प्रधानमन्त्री अर्को छैन मेरो देशमा। मेरो प्रधानमन्त्री पनि सम्माननीय केपी ओली नै हो। म उहाँलाई नै प्रधानमन्त्रीका रूपमा, हामी नेपालीको सबैको प्रधानमन्त्री हो, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। तर यो देशका त्यो पार्टीका साथीहरूको गतिविधि देख्दा अचम्म लागेको छ। हामी जन्ती जाँदा कहिलेकाहीँ भात खुवाउरे भन्छौँ, 2-3 जना मान्छे अगाडि पठाउने चलन छ। चित्रबहादुर दाइलाई थाहा छ, धेरै जन्ती जानुभएको छ, कहिलेकाहीँ अगाडि नै जन्तीमा 2-3 जना भात खुवाउरे जाने चलन छ। अहिले प्रधानमन्त्रीजीलाई लिनका लागि फेरि भात खुवाउरेको रूपमा 2-3 जना विष्णु पौडेल र तपाईँको वामदेव गौतम उहाँ सिङ्गापुर पुग्नु। भोलि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, पर्सि आउँदै हुनुहुन्छ भने अहिले कुदेर के पुग्नु पर्यो थिए?
समाजको आवाज .com।
सम्पूर्ण पत्रकार साथीहरू, हामीले संविधान सभाबाट संविधान 2070 पछाडि निर्माण गरिसकेपछि 70 वर्षसम्म देशले संविधान सभाबाट नपाएको संविधान पायो। संविधान मात्र पाएन, हामीले संविधान कार्यान्वयनको बाटामा लग्यौँ। हिजो वारी खाना खाएर पारी गरेर ढुङ्गा हानेर नाकाबन्दी गर्ने साथीहरू पनि यो चुनाव पछाडि सरकारमा आएर संविधान कार्यान्वयनको बाटोमा सहयोग गर्नुभएको छ। त्यो संविधान बनाउने संसद र सभासदको नाताले म आफूलाई यो मानेमा धन्य ठान्दछु र यो मानेमा चित्रबहादुर दाइ र हामी धेरै मेहनतका साथ हामीले कहिले 2/3को सही गराएर उहाँलाई नै अगाडि राखेर, म अलिक त्यतिखेर पनि अलिक कडैसँग प्रस्तुत हुन्थेँ। म भर्खर पहिलो ब्याच संविधानको अथवा संसदको, चित्रबहादुर दाइ अहिले पुरानो पनि उहाँलाई अगाडि राखेर हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा पहल गऱ्यौँ र संविधान निर्माण गऱ्यौँ। संविधान हामीले समावेशी निर्माण गऱ्यौँ, संविधानमा समानुपातिक प्रतिनिधित्वका कुराहरू गऱ्यौँ, संविधानमा मानवाधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य लगायतका यावत शाश्वत अन्तर्राष्ट्रिय मानवाधिकारका कुराहरूलाई उल्लेख गरेर नेपालको संविधान अन्तको भन्दा उत्कृष्ट संविधानका रूपमा निर्माण गर्न हामी सफल भयौँ। महिलाहरूको प्रतिनिधित्व 33% सायद संसारमै काहीँ नभएको प्रतिनिधित्व हामीले प्रजातन्त्रको जननी बेलायत, त्यसै गरी अमेरिका सबभन्दा प्रजातान्त्रिक कन्ट्री भारतमा पनि नभएका, विकसित मुलुकमा पनि नभएका कुराहरू हामीले संविधानमा उल्लेख गरेका छौँ। यो सबै जातको, सबै वर्गको, सबै धर्मको, सबै सम्प्रदायको संविधान निर्माण गऱ्यौँ।
संविधान निर्माण गरिसकेपछि मैले अघि पनि भने, छुटपुट रूपमा संविधानलाई मान्दैनौँ भन्ने साथीहरू पनि फेरि चुनावमा भाग लिनुभयो र संविधान निर्माण भइसकेपछि आउनुभयो। संविधान सभाबाट संविधान निर्माण गर्दैनौँ र संविधान सभामा भाग नल्याऊ भनेर 4 दिन 5 दिन नेपाल बन्द गर्ने साथीहरू पनि संविधान सभाबाट संविधान निर्माण भइसकेपछि अहिले मन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, कुकुन मन्त्री हुनुभएको छ। त्यो पनि अहिलेको सबभन्दा ठुलो उपलब्धि हो। उहाँहरू 2070 सालको संविधान सभाको चुनावमा नेपाल बन्द गरेर संविधान सभामा भोट हाल्न दिनका लागि लाइन बस्ने मान्छेहरूलाई लाइन बस्न दिन जानुभएको थिएन। तर आज खुसी लागेको छ, त्यो संविधान कार्यान्वयन गराउने बाटोमा चाहे बादल हुन् चाहे घाम हुन्, दुइटै आएका छन्। घाम र बादल मिलेर अहिले देश बनेको छ। तर यो घाम र बादलले नेपाली जनतालाई जति शीतल दिनुपर्ने हो, कहिले घाम बढी चर्को भएर चर्केको चर्के हुन्छ, कहिले बढी बादल भएर पानी परेको परे असिना आएको आए बाढी गएको गए हुन थाल्यो देशमा। यो अहिले समस्या भएको छ। अहिले तीन चारवटा कुरा हाम्रो यहाँको अहिले अध्यक्षज्यूले सभापतिज्यूले भन्नुभयो। वर्तमान सन्दर्भमा प्रधानमन्त्रीजी उपचारको सिलसिलामा अहिले सिङ्गापुर सवारी हुनुभएको छ। मेरो सरकार भनेर संसदमा राष्ट्रपतिबाट बोल्न लागिसकेपछि उहाँको सरकार अहिले सिङ्गापुरमा छ। सिङ्गापुरमा बसेर नेपालमा क्याबिनेटको मिटिङ चलाउने रहर उहाँहरूलाई जाएको छ। कहिले कालापानीमा गएर, कहिले चाहिँ तपाईँको यही सरकारको पाला, कहिले सिङ्गापुरमा गएर। त्यस्तो रहर कुनै बेला उहाँलाई फेर लाग्नेछ। वासिङटन डिसीमा गएर म गर्छु भन्ने रहर लाग्ला, कहिले भारतको प्रधानमन्त्रीसँग बसेर त्यहीँबाट क्याबिनेट सञ्चालन गर्छु भन्ने लाग्ला। तर सुरक्षाको दृष्टिकोण र नेपालले बनाएको संविधान सार्वभौम सत्ता सम्पन्न मुलुकका नाताले यो घोर आपत्तिजनक छ र यो विषय नेपालको सार्वभौमिकता र सुरक्षाका निम्ति असाध्यै अप्ठ्यारो विषय छ। एकातिर उहाँले यहाँ कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी आफ्नै पार्टीका सहयोद्धा स्कुल विभागका प्रमुखलाई दिएर जानुभएको छ भने अर्कोतिर त्यही अधिकार चाहिँ आफूले उहीँबाट प्रयोग गर्नुभएको छ। यो नीति ठिक भएन र हामीलाई यो ठिक लागेको छैन भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, हाम्रो संविधान पछाडि हामीले एउटा निर्णय गऱ्यौँ, कोही पनि मान्छे विदेश भ्रमण जानका लागि, उपचारका लागि जाँदाका लागि त्यो राष्ट्र प्रमुख होस्, सरकार प्रमुख होस्, हिजोको मन्त्री होस्, हिजोको माननीय होस् अथवा वर्तमान मन्त्री मान्य छ भने मेडिकल बोर्डको सिफारिस चाहिन्छ भनेर उल्लेख गरेर क्याबिनेटले निर्णय गरेछ। त्यो निर्णय गर्दा क्याबिनेटमा माननीय चित्रबहादुर केसी नै उप प्रधानमन्त्री हुनुहुन्छ। तर हाम्रो सम्मान्य प्रधानमन्त्रीजी अहिले कुनै पनि मेडिकल बोर्डको सिफारिस बिना सिङ्गापुरमा जानुभयो। हामी उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। देशको प्रधानमन्त्री मेरो अर्को पार्टीको भए पनि प्रधानमन्त्री अर्को छैन मेरो देशमा। मेरो प्रधानमन्त्री पनि सम्माननीय केपी ओली नै हो। म उहाँलाई नै प्रधानमन्त्रीका रूपमा, हामी नेपालीको सबैको प्रधानमन्त्री हो, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। तर यो देशका त्यो पार्टीका साथीहरूको गतिविधि देख्दा अचम्म लागेको छ। हामी जन्ती जाँदा कहिलेकाहीँ भात खुवाउरे भन्छौँ, दुई तिनजना मान्छे अगाडि पठाउने चलन छ। चित्रबहादुर दाइलाई थाहा छ, धेरै जन्ती जानुभएको छ, कहिलेकाहीँ अगाडि नै जन्तीमा दुई तिनजना भात खुवाउरे जाने चलन छ। अहिले प्रधानमन्त्रीजीलाई लिनका लागि फेरि भात खुवाउरेको रूपमा दुई तिनजना विष्णु पौडेल र तपाईँको वामदेव गौतम उहाँ सिङ्गापुर पुग्नु। भोलि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, पर्सि आउँदै हुनुहुन्छ भने अहिले कुदेर के पुग्नु पर्यो थिए, के आवश्यकता थियो उहाँहरूलाई? चाकडी गर्न प्रधानमन्त्रीको भनौँ भने आफ्नै पार्टीका साथीहरू एउटा महासचिव एउटा उपाध्यक्ष भएको किन चाकडी गर्नु पर्यो? केही मन्त्रणा छ भने त्यो गलत हो। विदेशमा गएर मन्त्रणा लिएर आउन लाग्नु भएको भने त्यो हामीलाई स्वीकार्य हुँदैन। त्यस्तो मन्त्रणाले देश चल्नु हुँदैन भन्ने अनुरोध गर्न चाहन्छु। कि पार्टीको उत्तराधिकारी घोषणा गर्न विदेशमा जानुभएको हो भने त्यो पनि राम्रो हुँदैन होला, उहाँहरूकै पार्टीले जान्ने कुरा हो, त्यतातिर पनि म प्रवेश गर्न चाहिनँ। यति कुरा तपाईँहरूलाई अनुरोध गरेँ। जहाँसम्म प्रधानमन्त्री फेर्नुपर्छ भनेर काङ्ग्रेसले भनौँ भनेर अहिले कुरा चलो, प्रधानमन्त्री फेर्ने नफेर्ने हाम्रो हातमा छैन। हामी दुई तिहाईमा छौँ न अहिले, हामी 25% मात्रै संसदमा छौँ, हामीले हटाउन सक्ने तागत पनि छैन। तर प्रधानमन्त्रीको अहिलेको बेला देशमा दुई तिहाईको सरकार बनेको बेला, देश समृद्धिको बाटोमा जाने नाराहरू मिठो भएका बेलामा काम पनि त्यही किसिमले गर्नुपर्छ, बोलेर मात्रै हुँदैन। प्रधानमन्त्रीजीको बोली असाध्यै राम्रो छ, बोली बुझिन्छ। क्याबिनेटमा बस्दा चित्रबहादुर दाइले त धेरै बोली बुझ्नुभयो, मैले पनि पार्लियामेन्टमा उहाँको धेरै बोली बुझेको छु, अहिले पनि बोलिन्छ। यति मिठो साथ बोल्नुहुन्छ। अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूले बोलेको सुन्दाखेरि बोलुन्जेल हाँसिरहँ जस्तो लाग्छ, झिँगा मुखा पसेको पनि थाहा हुँदैन हाँसेर, त्यस्तो मिठो गरी बोल्नुहुन्छ। तर बोलिसकेपछि उहाँहरूको व्यवहार हेर्ने हो भने रातभरि निन्द्रा लाग्ने खालका छैन। दिनै पछि पानी जहाज आएको हुन्छ, दिनै पछि रेल आएको हुन्छ, त्यो सपनामा मात्र जस्तो हुन्छ। कहिल्यै नेपालमा तपाईँहरूलाई अनुरोध गरेँ, चाइनाबाट रेल ल्याउनका लागि सिगाछेबाट केरुङ आउन 550 किलोमिटर बाटो छ, केरुङबाट काठमाडौँ 110 किलोमिटर बाटो छ, जम्मा 660 किलोमिटर बाटो हो। 1 किलोमिटर अहिलेको बाटोमा, त्यही हाई रेन्जको बाटोमा रेल ल्याउनका लागि आजको डलर मूल्यमा 4 अरब 50 करोड रुपियाँ 1 किलोमिटरका लागि लाग्छ भने 650 किलोमिटर ल्याउन झन्डै 29 खरब रुपियाँ लाग्दछ। 29 खरब रुपियाँ। डिपिआर गर्न मात्रै 37 अरब रुपियाँ लाग्दछ। यो सरकारसँग 37 अरब डिपिआर गर्ने क्षमताको पैसा छैन, चाइनासँग गरिरहेको छ। होइन, डिपिआर कसले गरिदिने भनेर चाइनिजहरू सोध्छन्। रेल ल्याउने कुरा त छोड्नुहोस्, 29 खरब लगानी होइन, 37 अरब रुपियाँ लगानी गर्न चाइनिजहरू तयार छैनन् भने अहिले आइहाल्यो तपाईँहरू रेलको टिकट काट्न, पानी जहाजको टिकट काट्न तयार हुनुहोस् भनेर प्रधानमन्त्री भन्नुहुन्छ। पानी जहाजको त अफिसै खोल्नुभयो कता यता पाटनतिर गएर, अघिल्लो दिन खोल्नुभयो, भोलिपल्ट कर्मचारी पनि छैनन्, अफिस पनि बन्द हुने अवस्था छ। पानी जहाज आउने अवस्था छ। कहिले काठमाडौँमा ठुलो पानी पऱ्यो भने डुबान भएको बेला यहाँ पानी जहाज लिएर हिँड्नुपर्ने अवस्था छ। त्योभन्दा बाहेक तत्काल त्यो अवस्था पनि हामीले देखाएका छैनौँ। पोहोर मङ्सिरमै प्रधानमन्त्रीजीले पानी जहाज आउँदैछ, ल तयार हुनुहोस्, टिकट काट्न तयार हुनुहोस्, टिकट पाउने ठाउँ पनि म भन्छु भन्नुभएको थियो। सायद सिङ्गापुरबाट त्यो टिकट पाउने ठाउँ लिएर आउनुहुनेछ र टिकट लिएर आउनुहुनेछ भन्ने हामीले लागेको छ। जहाँसम्म चेन्जको कुरा गर्नुभयो तपाईँहरूले, मैले अघि पनि भने हामी चेन्ज भन्दा पनि मैले अघि भने अहिलेको आवश्यकता के हो भने 18 घन्टा काम गर्ने, 24 घन्टामा 18 घन्टा काम गरेर देशलाई समृद्धिको बाटोमा लाने, राजनीति स्थिरता देखाउने, विदेशी लगानीको वातावरण नेपालमा सिर्जना गर्ने, लगानी नेपालमा भित्र्याउने, विदेशी मात्र होइन स्वदेशी युवाहरूलाई विदेश पलायन हुन रोक्ने, विदेश पलायन भएका साथीहरूलाई रोजगारका अवसरहरू नेपालमा दिलाउने, त्यसका लागि नयाँ नयाँ कार्यक्रम लिएर आउनुपर्ने बेलामा 18 घन्टा नसुती काम गर्नुपर्ने बेलामा हाम्रो प्रधानमन्त्रीजी 18 घन्टा सुत्ने, 6 घन्टा उठ्ने भएर यो समृद्धि हुन्छ भन्ने हामीलाई लागेको छैन र यो सम्भावना हामीले देखेका छैनौँ। अब तपाईँहरूले भन्नुहोस्, उहाँकै पार्टीले भन्नुहोस्, प्रधानमन्त्री चेन्ज गर्ने नगर्ने उहाँहरूको जिम्मा छ, हाम्रो जिम्मा छैन। तर जुन सपना नेपाली जनतालाई देखाएर भोट मागियो त्यो सपना अहिले साकार हुने अवस्था हामीले देखेका छैनौँ। प्रधानमन्त्री केपी ओली 5 वर्ष होइन, फेरि अर्को 5 वर्ष भगवान्ले आयो उहाँलाई धेरै दिउन्, रहे पनि उहाँका यी सपना र बोलेका कुराहरू पुरा हुँदैन। तपाईँहरूले देख्नुभयो एउटा सानो मेलम्ची 96% काम भएको काठमाडौँमा पानी ल्याउनु पर्ने मेलम्ची 96% काम भएको मेलम्ची आयोजनाका ठेकदारहरूलाई भगाइएको छ। ठुला ठुला कुरा गरिएको छ। सुन तस्करहरूलाई हामी 33 किलोहरूलाई तुरन्त कारवाही गर्छौँ भन्यो, छान्दै जाँदाखेरि समातेका पनि छोडेर अहिले ती जो जहाँबाट समातिएका थिए, कारवाही परेका थिए, तिनीहरूलाई राम्रो राम्रो ठाउँमा पोस्टिङ गर्ने काम भएको छ। पुलिसका हाकिमहरू समातिएका थिए, उनीहरू सफाइ पारेर राम्रो ठाउँमा पोस्टिङ भएका छन्, धेरै ठाउँमा गएका छन्। अब मैले यसमा पनि न त्यो कुरा पुरा भयो, न निर्मला हत्याकाण्डका हत्याराहरूलाई हामीले पत्ता लगाउन सक्यौँ यतिखेरसम्म, न मार्सी चामलका भात खाएर मेडिकलका माफियाहरूलाई तलाउन सक्यौँ। त्यति मात्र होइन, न हामीले यो सिन्डिकेट अन्त्य गर्न सक्यौँ। बोल्दा धेरै मिठा कुरा बोल्यौँ, पत्रकारहरूलाई क्वेसन सोद्धाखेरि जागिरबाट निकाल्यौँ, त्रिभुवन विश्वविद्यालय अथवा संस्कृत विश्वविद्यालयका उपकुलहरू विदेश जाँदाखेरि एयरपोर्टबाट फर्काएर बालुवाटारमा राख्यौँ, बालुवाटारलाई पार्टी प्यालेस जस्तो बनायौँ। कहिले उपप्रधानमन्त्रीको केक काटेर मुखमा हाल्ने दिन प्रधानमन्त्री कार्यालय, कहिले भूपू प्रधानमन्त्रीको केक काटेर मुखमा हाल्ने दिन प्रधानमन्त्री कार्यालय, प्रमुख अतिथि प्रधानमन्त्री, विशेष अतिथि केक जन्मोत्सव मनाउने मान्छे, कहिले ओली समूहको मिटिङ प्रधानमन्त्री कार्यालय पार्टी प्यालेसका रूपमा निर्माण गर्न थाल्यौँ। यो बिचको अवधिमा म भन्दैछु। अनि मुलुक समृद्धतिर जाँदैछ कि कहाँ जाँदैछ तपाईँहरू आफै भन्नुहोस्, मैले धेरै कुरा यसमा गर्न पनि चाहिनँ। कहाँ मुलुक कुन बाटोमा जाँदैछ? हामीले यो 1.5 वर्षको अवधिमा सरकार बनेपछि एउटा नेपाली जनतालाई राहत हुने र नेपाली जनताले हुने खालको एउटा कार्यक्रम के आयो नेपाली जनताका लागि? पुराना बजेटहरूलाई निरन्तरता दिने काम गरियो अथवा समग्रमा भन्दा के अरे अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका कुराहरू आयो होला, बाटो निर्माणका कार्यहरू आयो होला, ठुला आयोजनाहरू निर्माणका कार्यहरू आयो होला, तामाकोशीको विद्युत आयोजनाहरू पुरा गर्ने कुराहरू गर्ने, यी सबै कामहरू नेपाली काङ्ग्रेसकै सरकारको नेतृत्वमा भएको थियो। केवल यो सरकारले नामाकरण निवारण गर्ने काम मात्र गर्यो, अरू केही काम गरेको छैन। त्यसैले प्रधानमन्त्री चेन्ज गर्ने नगर्ने कुरा त्यो उहाँहरूको हो, म त्यतातिर धेरै प्रवेश गर्न चाहिनँ। तपाईँहरू यसको बारेमा तपाईँहरू नै हुनुहुन्छ। र अर्को चर्चाको विषय छ, प्रतिपक्षले अहिलेको बेलामा के गर्नुपर्छ। वास्तवमा हामीले एउटा सभ्य प्रतिपक्षका रूपमा मुलुकलाई समृद्ध बनाउनका लागि संसदै चल्न नदिने, संसद 57 दिनसम्म चल्न नदिएको इतिहास हामीले देखेका छौँ। संसदमै आफ्नै सहकर्मी पार्टीका साथीहरू बजेट लिएर जाँदा ब्रिफकेस खोसेर फालेको हामीले देखेका थियौँ। संसदमै तपाईँका कुर्सी बेन्चहरू फालेर हिँडेको हामीले देखेका छौँ। हामी त्यस्तो प्रतिपक्षको भूमिका निर्वाह गर्न चाहँदैनौँ। सभ्य प्रतिपक्षका रूपमा सरकारका गलत कामहरूको विरोध गर्ने र चाहिँदा कुराहरूको यही सरकारको समर्थन गर्ने पद्धति हामी नेपाली काङ्ग्रेसले लिएको तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। जहाँसम्म पद्धति नै चेन्ज हुने कुरा भए, गणतन्त्र नै धरापमा पर्ने कुरा आउन लाग्यो, त्यो होइन। काम गर्न आफू नसक्ने, नसकेको दोष अरूलाई देखाउनका लागि यी कुराहरू गर्न कसैले पनि सुहाउँदैन। अहिले कुनै पनि हालतमा राजा आउने अवस्था नेपालमा छैन। यो चाहिँ आफूले काम गर्न नसकेर अरूलाई दोष लाउनका लागि सत्ता पक्षका नेताहरूले गरेको एउटा हल्ला मात्रै हो। यो सम्भावनै छैन। नेपाली जनताले आर्यघाटमा लगेर दाह संस्कार गरिसकेको चिजलाई भूतको रूपमा तर्साउन कोही आयो भने मात्रै सग्लो रूपमा अब आउन सक्ने अवस्था छैन, त्यो सम्भव पनि छैन। यो सरकारले आफूले गर्न नसकेका कामका लागि देखाउनका लागि प्रचार गरिएको एउटा हतियार मात्र हो। त्यो सम्भावना मैले देखेको छुइनँ भनेर तपाईँहरूसँग अनुरोध पनि गर्न चाहेँ। अरू केही तपाईँहरूका कुरा छन् भने म भन्छु, तर यो अवधिको साँच्चै मूल्याङ्कन गर्ने हो भने सरकार पूर्ण रूपमा फेलियर छ, सङ्घीयताको रूपमा कार्यान्वयन हुन सकेको छैन। चित्रबहादुर दाईका कुराहरू तपाईँले गर्नुभयो। वास्तवमा हेर्नुहोस्, यत्रो बजेट आएको छ, प्रदेशमा पठाएर भ्रष्टाचार चुर्लुम्म डुब्ने काम भएको छ। यही बेला ठुला ठुला भ्रष्टाचारका कुराहरू भएको छन्, चाहे यानसेल प्रकरणका कुराहरू हेर्नुहोस्, अदालत बाट पनि त्यस्ता निर्णयहरू आउन थालेका छन्। वाइट बडी प्रकरणका 4 अरबका कुराहरू आउन थालेका छन्। त्यति मात्र होइन, धेरै ठुला मेडिकल माफियाको कुरा आउन थालेका छन्। प्रधानमन्त्रीजीले एउटा राम्रो काम गर्नुभएको छ, म बधाई दिन चाहन्छु, तर त्यसको जवाब पनि म भोलि उहाँ प्रधानमन्त्री आउने बित्तिकै संसदमा उहाँलाई दिन अनुरोध गर्न चाहन्छु। त्यो के हो भने उहाँले मेरो उपचारको पैसा म राज्य कोषबाट लिन्न भनेर घोषणा गर्नुभयो, राम्रो गर्नुभयो। तर नेपाली जनता जान्न चाहन्छन्, चित्रबहादुर केसीले त जान्न चाहनुहुन्छ, यति ठुलो राजनीतिज्ञ नेताले के भन्नुहुन्छ भने उहाँ पनि त्यसो भए त्यो पैसा कसले खर्च गरेको हो त? के यानसेलले गरेको हो? वाइट बडीले गरेको हो? के मेडिकल माफियाले गरेको हो? कि आफैले गरेको हो भने उहाँको तलब भत्ता कति हो वार्षिक, मन्थली, र कहाँबाट आयो? त्यो उहाँले जस्ताको तस्तै यति पैसा लाग्यो, यसले खर्च गर्दै सबैलाई धन्यवाद भनेर संसदमा आएर जानकारी दिनुपर्छ। मेरो पनि माग छ, त्यो नेपाली जनता प्रधानमन्त्रीबाटै ढाँटछल भयो भने के हुने हो देश, त्यतातिर जान म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सोधखोजको विषयमा तपाईँहरूले पनि साथ दिनुहुनेछ र मिडियाहरूले यसलाई सत्य तथ्य रूपमा ल्याउँछन् भन्ने मैले देखेको छु। अहिले तपाईँहरूले देख्नु बालुवाटार प्रकरणका कुराहरू आएका छन्, एउटा पार्टीको महासचिव नै मुछिनु भएको छ, अरू पनि मुछिएका होलान्। तर मलाई एउटा अचम्म लागेको छ, एउटा पार्टीको महासचिव मुछिने बित्तिकै अख्तियार थुर थुर कामेर बस्ने काम गर्नु हुँदैन। अख्तियारले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। छिटोभन्दा छिटो दोषी को हुन् कारबाहीको दायरामा ल्याउनु पर्दछ, जोसुकै होस्, महासचिव होस् कि अब महासचिवभन्दा माथि छ कि तल छ कि भित्र छ कि बाहिर छ कि, जस्ताको तस्तै ल्याउने काम सरकारले गरोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। वाइट बडी प्रकरणमा पनि तपाईँहरूले सुन्नु भएको छ, एउटा आयोग गठन भएको थियो, 45 दिनको समय दिएर शपथ ग्रहणै नगरिकन त्यसको समय पनि सकियो, त्यसको रिपोर्ट कहाँ गयो त्यो पनि अब सरकारले जानकारी गराउनु पर्यो। प्रधानमन्त्री मात्र होइन, मन्त्रीहरू पनि अहिले जे पाए त्यही बोल्न थालिसकेका छन्। देख्नुभयो, भर्खरै हामीले आशा लाग्दा युवा एउटा व्यक्तित्व पर्यटन मन्त्रीका रूपमा देख्यौँ, योगेश भट्टराईजी मेरो त अनन्य मित्र पनि हो। उहाँले अस्ति एउटा घोषणा गर्नुभयो, 70 वर्ष पुगेका जोसुकैलाई 50%मा फ्री टिकट दिने व्यवस्था सरकारले लागू गरो भनेर घोषणा गर्नुभयो। हुम्ला, जुम्ला, कालीकोट, सोलु, ओखलढुङ्गा अलि पहाडका मान्छेहरू अब त भ्रमण गर्न जनकपुरतिर यसो दर्शन गर्न देउताको जानु पर्यो, विराटनगर घुम्न जानु पर्यो, अनि लुम्बिनीमा गौतम बुद्ध जन्मे ठाउँ जानु पर्यो भनेर लट्ठी टेक्दै आउनुभएको छ। टिकट काट्ने ठाउँमा चाहिँ गएको त एयरलाइन्सहरूले हामी त दिन सक्दैनौँ भनेछन्।
ए बाबा, सरकारले के भन्नु पर्यो, म त सब्सिडी दिन्छु, तिमीहरूले गरेको जति टिकट काटेछ त्यो पैसा सरकारले दिन्छ भन्नु पर्यो। नभए प्राइभेटले नमान्दाखेरि के गर्ने त्यो कुरा नबुझिकन सरकारले त्यसरी भन्ने हो, मन्त्रीहरूले त्यसरी भन्ने हो। नेपाली जनतालाई सधैँ यसै गरी हावामा उडाउने काम गर्ने हो, एउटा भन्ने अर्को गर्ने हो, ढाँटेर राख्ने हो। यो काम गर्नु हुँदैन मन्त्रीज्यूहरूले पनि भन्न चाहन्छु। देशमा लगानीको वातावरण छैन, उद्योग धन्दाहरू नयाँ खोलिएका छैनन्, भएका उद्योग धन्दाहरू बन्द भएका छन्। मलेसिया जस्तो देशमा जानका लागि धेरै रोजगारमा का लागि जाने नेपालीहरू बन्द भएर बस्नु परेको छ। जापानका लागि ठुलो तपाईँको रोजगारको अवसर खुलो भनेर मन्त्रीले भन्नुभयो, त्यो पनि त्यसै गरी प्रचारको माध्यम बनाइएको छ। कहिले क्यानाडाका लागि, कहिले जापानका लागि, कहिले मलेसियाका लागि, कहिले युएईका लागि भनिएको छ, तर नेपालीहरू जान पाएका छैनन् र फ्रीमा जाने भन्ने व्यवस्था गरिएको छ, अहिले पनि त्यो लागू भएको छैन। यी कुरामा सरकारको ध्यान जानुपर्दछ। कोरिया जानका लागि हजारौँ मान्छेहरू लाइनमा बसेर एउटा फर्म भर्ने व्यवस्था शुद्ध सरकारले गर्न सकेको छैन। 3 दिन लाइनमा बसेर फर्म भर्नुपर्ने छ, जाँच दिने व्यवस्था एउटा व्यवस्थित गर्न सकेको छैन। भनिसकेपछि कुनै पनि कारणले यो सरकार अब्बल दर्जामा जान सकेन र सरकार पूर्ण रूपले फेल भएको छ। झन् एउटा जहाजमा दुईटा पाइलट भएर त्यो प्लेनलाई एउटाले एक ठाउँमा ल्यान्ड गरौँ भन्ने, अर्कोले अर्को ठाउँमा ल्यान्ड गरौँ भनेर दुईटा पाइलट बाजेपछि एक्सिडेन्ट हुने सम्भावना छ। अहिले पाइलटहरू ल्यान्ड गर्नका लागि बाजिरहेका छन्, त्यही प्रधानमन्त्रीको एउटा कुर्सीका लागि अब तेरो टाइम पुग्यो नि भनेर चेसमा चेक दिए जस्तो गरेर प्रचण्ड बोलिरहनु भएको छ। ओली त्यो चेकलाई फेरि चेसलाई यतापट्टि पिउसेहरूले हामी छेक्छौँ नि, कहिलेकाहीँ तपाईँको हात्तीले छेक्ने, कहिलेकाहीँ ऊँटले छेक्ने, कहिलेकाहीँ घोडाले छेक्ने गर्छौँ, कहिलेकाहीँ ईश्वर पोखरेलहरूले छेक्नुहुन्छ। छेकेर हुन्छ कि हुँदैन, चेस लागेको हो कि होइन, त्यो चाहिँ प्रधानमन्त्रीजीले नै जान्ने कुरा हो। त्यतातिर म धेरै प्रवेश गर्न चाहिनँ पार्टीभित्रको कुरामा। तर उहाँहरूको अहिलेसम्मको अवस्था हेर्दाखेरि पार्टी पनि राम्रो गरी सञ्चालन भएको छैन। त्योभन्दा तपाईँहरू काङ्ग्रेस चाहिँ के भएको छ नि भनेर सोध्नुहुन्छ अहिले, मलाई थाहा छ। काङ्ग्रेस पनि अब हामी धेरै पछाडि अहिले 2 महिना जति नेपाली काङ्ग्रेस सेन्ट्रल कमिटीको मिटिङ बसेको छ। हामीले संविधान सभाबाट बनेको संविधान अनुसार पार्टीलाई पनि त्यही संरचनामा निर्माण गर्न लागेका छौँ। पहिलोचोटि पार्टीको विधान अनुसार हामीले सङ्घीय संरचना अनुसार प्रत्येक जातको पार्टीमा सहमहामन्त्री हुने, क्षेत्री बाहुनबाट एउटा, खसारेबाट, दलितबाट फाल्टै, जनजातिबाट फाल्टै, महिलाबाट फाल्टै, मधेसबाट फाल्टै, पिछडिएको वर्गबाट फाल्टै हुने गरी हामीले सबै वर्ग जात धर्म सम्प्रदाय अनुसार नेतृत्वमा पुर्याउने काम गरेका छौँ। सङ्घीय संरचना अनुसार हामी अहिले प्रत्येक जिल्लामा, गाउँ र क्षेत्रमा विधान अनुसारै पहिलोचोटि सायद पार्टीहरूमा हामीले विधान अनुसार विधान निर्माण गरेर सङ्घीय संरचना ढाल्ने काम हामीले करिब करिब पुरा गरेका छौँ। अब प्रदेशमा जाँदैछौँ। अघि मैले भने देश प्रदेशमा गएको बेला रकम जति प्रदेशका मन्त्री र मुख्यमन्त्रीहरूका रूपमा प्रयोग भएका छन्, दुरुपयोग भएको छ, त्यसलाई समेट्ने वातावरण सिर्जना गर्नुपर्छ। अरू केही कुराहरू भयो भने फेरि म तपाईँहरूका जवाब दिन्छु। मलाई मौका दिनुभयो, मुलुक निर्माणको बाटोमा हामी एक भएर लाग्न सकौँ। अरू दिन जे भए पनि सामाजिक कुरा र मुलुक निर्माण गर्न, नेपाल निर्माण गर्ने कुरामा पार्टी र जातिभन्दा माथि उठेर मुलुक हाम्रो हो, मुलुकभन्दा ठुलो पार्टी होइन, पार्टीभन्दा ठुलो म होइन, मैले पार्टी, पार्टीले देश र देशको नागरिकता सबभन्दा ठुलो, राष्ट्रियताको विषयमा हामीले कोहीसँग कम्प्रोमाइज गर्नु हुँदैन भन्ने सिद्धान्तमा लिएर जान सक्यौँ। हुन त हिजो नाकाबन्दी लाग्दा प्रधानमन्त्रीजी राष्ट्रियताको मालेमा अडिग रहनुभएका प्रधानमन्त्रीजी पहिलोचोटि भारतीय प्रधानमन्त्री नेपाल आउँदाखेरि भारतीय प्रधानमन्त्रीले लाउने ड्रेस दौरा सुरुवाल नेपालको लाएर होइन, मोदीले जे लाउँछन् कुन नापको चाहियो भने आफैले मोदीलाई पनि सिलाइदिएर जनकपुर त्यही ड्रेस लाएर राष्ट्रियताको प्रदर्शन गर्नुभयो। उहाँको राष्ट्रवाद पनि त्यही दिन लम्पसरवादमा परिणत भयो। यति भनेर बिदा हुन्छु। धन्यवाद।
समाजको आवाज.com।